मिल्दैन है। पुलिस प्रशासनले खोजी कार्य चाहिँ गरिरहेछ। यो चाहिँ इलामको पुलिस प्रशासनले पनि खोजी कार्य चाहिँ तीव्र गतिमा गरेको छ। यो चाहिँ खोजी कार्य चाहिँ भइरहेछ सर।
तपाईँलाई यसभन्दा अगाडि हामीले जब एउटा प्रश्न सोध्दै गर्दा तपाईँले भन्नुभएको थियो म भोलि गृह मन्त्रालय गएर गृहमन्त्रीलाई भेटेर पनि यसको बारे बुझ्छु भन्नुभएको थियो, के बुझ्नुभयो, के पाउनुभयो?
हजुर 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 हजुर। बुझ्दा सर, पुलिस प्रशासन उहाँहरूले त पुलिस प्रशासन खटाइएको छ, हामीले खोजी कार्य गरिएको छ भनेर उहाँले आश्वासन दिनुभयो। हामी त आश्वासनमै आउने हो नि सर, हामी त्यहाँ त कुनै प्रेस गर्नै सकेनौँ।
जनता तपाईँसँग किन पनि आशावादी छन् भने तपाईँ रवि लामिछानेको भाउजू नजिक पनि हुनुहुन्छ, तपाईँ त आफ्नै देउर यति बेला गृहमन्त्री भएपछि केही हदसम्म त्यो कुरा त पुग्छ कि अब जनताले खोजे अनुसारको यति बेला गृहमन्त्री पाएको छ र जनताले खोजेकै न्याय पाउँछ कि भन्ने आश ठुलो थियो, जबकि निर्भीकको विषयमा पनि अनि भएन त्यो।
हजुर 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 सर।
यति बेला
होइन सर, अब खोजी कार्य त गरिएको छ, उता छिमेकी राष्ट्रतिर पनि समन्वय भइरहेछ, छिमेकी राष्ट्रको पुलिस प्रशासनसम्म पनि कुरा भइरहेछ सर। अब खोजी कार्य जारी भइरहेछ, किन भेट्न सकेन म नै अचम्म परिरहेछु र गृह प्रशासनमा कुरा गर्दा खोजी कार्य भइरहेछ भनेर उहाँहरूले जवाब दिइरहनु भएको छ।
तपाईँ त हामीभन्दा केही समय अगाडि नै जन्मिनुभयो, हुर्किनुभयो, यस्तो घटना यो पहिलो हो कि यसभन्दा अगाडि पनि तपाईँले देख्नुभएको थियो?
हजुर सर। सर यस्ता घटना त कैयौँ घटेको छ सर, हजारौँ घटेको छ। अहिले निर्भीकको चाहिँ यो घटना चाहिँ बाहिर यसरी सामाजिक सञ्जालमा आयो, नत्र हरेक ठाउँबाट यसरी बच्चा हराउने चाहिँ हरेक कार्य भएको छ। तर बच्चा कार्य हामी सर्वसाधारणको बच्चाको भ्यालु कसले गर्छ र सर? एउटा निर्भीकको मात्रै हाम्रो कुरा आयो, यहाँ त हरेक छोराहरू हराएका छन्, हरेक छोरी हराइएका छन् सर।
तपाईँले सर्वसाधारणको बच्चा हराउँदा यति चासो गरेन भन्नुभयो, यो कुरा चलन्त उदाहरण के छ भने भर्खरै मात्र गोपी हमालको मेयर साहब हुनुहुन्छ, उहाँको छोरीलाई 24 घन्टामा निकालियो, तर निर्भीकलाई 3 महिनासम्म पनि राज्यले पनि र आम जनता र जति पनि बुझ्नु भएको व्यक्तिहरूले उहाँको लागि चासो नदिएको जस्तो लाग्छ तपाईँलाई?
हजुर एकदम नै ल्याइयो। हजुर एकदम 100% चासो नजर सर। यहाँ के हुनु पर्यो? ठुलो मानिएको छोरी हुनु पर्यो, मन्त्रीको छोराछोरी हुनु पर्यो, र कि बिजनेसम्यानको छोराछोरी हुनु पर्यो, कि प्रतिष्ठित व्यक्तिको छोराछोरी हुनु पर्यो। त्यो भयो भने 24 घन्टा भेट हुन्छ। जसरी गोवा अर्का देशमा हराएको एउटा छोरी गोपी हमालजीको छोरी गोवाबाट सकुशल 24 घन्टाको बिचमा लिएर आइयो भने हाम्रो निर्भीक एउटा सर्वसाधारणको छोरा भयो। यहाँ त भुसुना र झिङ्गा जस्तो भयौँ सर हामी सर्वसाधारण। त्यसैले गर्दा अब आन्दोलन गर्नुपर्ने अवस्था पनि आयो।
उहाँको त स्ट्याटसकै भरमा समातियो, जबकि मेयर साहबले स्ट्याटस लेख्नुभयो, त्यसकै आधारमा पनि धेरैले खोजी गर्यो।
हजुर हजुर समय हजुर।
अब निर्भीकको लागि तपाईँले भन्नुभएको जस्तै साँच्चीकै आन्दोलनकै जरुरत हो, देशमा टायर नबालिकन आन्दोलन नगरिकन कुनै पनि कुराको सम्भव नहुने हो कि?
अब अहिले त यही देखियो सर, हामी जे पाउन नि टायर बाल्नु पर्यो, आन्दोलन गर्नु पर्यो, रगतको खोलै बगाउनु पर्ने भयो। हाम्रो देश यतिसम्म मान्छेहरूले उ गर्दै नि सङ्कुचित बनाइदिए नि सर, जे गर्ने नि आन्दोलनै गर्नुपर्ने, नेपालीले नेपालीको लागि केही गर्न पनि आन्दोलन गर्नुपर्ने भनेपछि त यो कस्तो एउटा भन्न पनि लाज मर्नु कुरा भयो सर कि आफ्नै छोरा हराउँदा गृह प्रशासनमा गएर ढकढकाउँदा, गृह प्रशासनको ढोका ढकढकाउँदा पनि आजसम्म 3 महिनासम्म छोरो भेटिँदैन भनेपछि हामी जाने कहाँ त? अब हामी सर्वसाधारणले के न्याय नै नपाउने, न्याय मरेको देश हो हाम्रो? यो प्रश्न चाहिँ अब गृह प्रशासनलाई सर।
यो घटनालाई धेरैले राजनीतिक घटनासँग जोडिरहेका छन्।
सर राजनीतिक घटनामा जोड्नुपर्ने चाहिँ केही देखिनँ। एउटा सर्वसाधारणको बच्चालाई लिएर आएर राजनीतिमा जोड्नुपर्ने चाहिँ मैले देखिनँ। कुनै मेयरको छोराछोरी पनि होइन, कुनै विनोद चौधरीको छोराछोरी पनि होइन, र कुनै माननीय प्रधानमन्त्री र उप प्रधानमन्त्रीको छोराछोरी होइन। एउटा निर्भीक तामाङ भनेको एउटा सर्वसाधारणको छोरा हो, त्यसलाई लिएर आएर राजनीति जोडेर राजनीति गर्नुपर्ने आवश्यक मैले देखिनँ।
हामीले हरेक कुराको स्ट्याटस धरानका मेयर हर्क साम्पाङको देख्छौँ, तर निर्भीकको बारे न एउटा शब्द न एउटा स्ट्याटस नै देखियो, न अहिलेसम्म उहाँले खोजी गर्नको लागि त्यस्तो कुनै पनि पहल गरेको उहाँले सन्देश नै दिनुभयो।
हजुर
हर्क साम्पाङ मेयर चाहिँ किन पछि हट्नुभयो कि चुक्नुभयो यसमा?
कि हर्क साम्पाङजीले यो कुरा थाहा नै पाउनु भएको छैन कि थाहा पाएर नि बुझ पचाउनु भएको हो?
उहाँकै ठाउँमा भयो।
किनभने धरानकै छोरा हो यो, आफ्नो आफ्नो ठाउँको छोरा हराउँदा त उहाँले पनि खोजी कार्य गर्नुपर्छ, हरेक कुरामा उहाँले आवाज उठाउनुहुन्छ, त्यो एउटा राम्रो कुरा हो।
हो हो
किनभने हरेक कुरामा आवाज उठाएपछि मात्रै त्यो कुराको समन्वय हुन्छ। त्यसैले गर्दा निर्भीकको पनि हर्कजी तपाईँले आवाज उठाइदिनुहोस्, किनभने धरानको बासी हुनुहुन्छ, निर्भीक पनि हाम्रो धरानकै हो। ऊ त हराउनु पो इलामबाट भोज खान गएको बेलामा हरायो त सर, तर धरानकै छोरा हो नि त, हाम्रो छोरा हराएको छ, यसको लागि तपाईँले पनि पहल गरिदिनुहोस्।
हो।
अब हामीले गृह प्रशासनलाई भन्दा नि हाम्रो हर्कजीलाई चाहिँ भन्नुपर्ने अवस्था आयो
हर्क साम्पाङलाई किन पनि यति बेला धेरैले नाम जोड्छन् भने काठमाडौँमा जब मेयर साहब बालेन्द्र शाहले काम गर्दै गर्दा उहाँ आएर एउटा स्टन्ट गरेको भन्ने समाचार निकै भाइरल भयो। उहाँले आएर म भए एकैछिनमा व्यवस्थापन गरिदिन्थेँ भन्ने एउटा अभिव्यक्ति दिनुभयो। आफ्नो ठाउँमा हराएको बच्चाको लागि अहिलेसम्म बोल्नु नहुँदा चाहिँ धेरैले उहाँप्रति प्रश्न उठाएका छन्।
सर। अर्कालाई भन्न र आफ्नो आङको जुम्रा भैँसी नदेख्ने अर्का आङको जुम्रा देख्नु चाहिँ त्यो चाहिँ उचित कार्य चाहिँ होइन सर।
बालेनजीले काम गरेको नि कसैले देखे देखु नदेखे नदेखे नि हामी 3 करोड जनताले चाहिँ बालेनजीले गरेको काम सबैले देखेका छन्, एक दुईजनाले नदेखेर। किनभने आफू जसलाई पनि आफू ठुलो हुन मन लाग्छ सर। बालेनजीले राम्रो काम गरेर उहाँ अन्तर्राष्ट्रिय स्तरमा पनि नाम कमाउन सफल हुनुभयो। यसको त जेलस जसलाई नै हुन्छ नि सर, यही तुस निकाल्नु भएको भएपछि।
चुनावी माहौलमा पनि उहाँ त स्वतन्त्र व्यक्ति हो, एउटा बालक हराउँदा निर्भीकको बारे आवाज उठाउनु पर्थ्यो होला, उहाँले त स्वतन्त्र व्यक्तिलाई मात्र प्राथमिकता दिनुभयो।
हजुर हजुर हजुर
जसोतसो एकजना स्वतन्त्र जो उठ्नु भएको थियो उहाँले चाहिँ निर्भीकै फोटो लिएर हिँडेको देखियो हामीले, तर यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि देखिएन जो जनताको पार्टी भनिएको छ।
हजुर हजुर
निर्भीकको लागि अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कुनै पनि पहल गरेको देखिएन, जो तपाईँको आफ्नै देवरको पार्टी हो।
सर, यो एउटा एकदमै यो एउटा कस्तो गैर जिम्मेवारी भन्छु सर म। एउटा बच्चा हराउँदा आफ्नो आफ्नो त्यो ठाउँ आफ्नो छोराछोरी हराएको भए कति पीडा हुन्थ्यो, कति दुःख हुन्थ्यो र कहाँसम्म गएर खोजेर ल्याउँथ्यो होला। तर अर्काको एउटा सर्वसाधारणको भोट माग्ने जाने बेला सर्वश्रेष्ठ नै हामी नेपाली जनता हुन्छौँ। जब भोट जितेर आइसकेपछि हामी भुसुना सर र झिङ्गा सर हुन्छौँ सर। यसले गर्दा नि अब हामीले हाम्रोलाई होइन राम्रो छान्दा त यो गति भयो भने हाम्रो छान्यो भने त के होला सर। त्यसैले गर्दा अब चाहिँ हामी नै एकजुट भएर कति खोज्न जाने सर, कतिजना गएर खोज्ने, तर खै भेट्नै सकिएन। कस्तो लाज मर्नु भन्न पनि अप्ठ्यारो लाग्यो सर। कति आवाज उठाइयो तर पनि खै त निर्भीकलाई खोज्नै सकिएन।
तपाईँ त आफै स्वयं पनि जानुभएको थियो इलाम, निर्भीककै लागि खोजी गर्नुको लागि जानुभयो, तपाईँ छोटो समयमा आफ्नो कार्यव्यस्तताले फर्किनुभयो।
हजुर हजुर लागि पनि गएको। हजुर हजुर सर, हजुर हजुर
त्यहाँ राजनीतिक दलहरूसँग तपाईँको कुनै समन्वय भयो कि भएन?
सर, निर्भीक भने को भनेर वास्तै गरेनन् सर।
त्यहाँको जनतालाई नै थाहा छैन।
जनतालाई होइन, त्यहाँ राजनीति पार्टी जुन मैले चुनावको विश्लेषण गर्न गएको बेलामा त्यो जुन राजनीतिक पार्टीहरूसँग कुरा गर्दा चाहिँ निर्भीक भने को हो हामीलाई थाहा छैन भन्नु। निर्भीक भने हाम्रो नेपालीको छोरा हो, धरानको बच्चो हो, इलाममा आएर हराएको भन्दा पनि उहाँहरूले मतलब गर्नु भएन। किनभने उहाँहरूलाई भोट चाहिएको थियो, पद चाहिएको हो, अरू अरू बच्चाहरू र हामी नेपाली जनता चाहिएको होइन सर।
जबकि निर्वाचन हुँदै गर्दा निर्भीकको फोटो भाइरल थियो, भिडियो भाइरल थियो, आम जनताले निर्भीक खोजिरहेका थिए, तर त्यहाँका जनप्रतिनिधि जो यति बेला हुनुहुन्छ उहाँहरूलाई कसैलाई पनि थाहा भएन।
हजुर उहाँहरूले मतलबै गर्नु भएन, किनभने भोट कसरी पाइन्छ भन्ने मात्रै उहाँहरूको नियत हो। किनभने इलामको जनतालाई हात लिनु थियो नि त, जसरी पनि जित्नु थियो, सामदाम दण्ड भेद लाएर। यही।
तपाईँ त समाजसेवी, सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
हजुर हजुर सर।
यस्तो घटनाले गर्दा अब भोलिका दिनमा हामीले साँच्चीकै युवालाई रोजेर पनि केही विकास हुने, जनताको आशा अनुसारको कुनै त्यस्तो भरोसा गर्ने खालको कोही व्यक्ति देख्नुहुन्छ?
अब त कता कता सर मलाई पनि दिक्क लाग्न थाल्यो। हाम्रो होइन राम्रो भन्दै यो बुढापाका होइन युवा छानौँ भन्दा भन्दै पनि एउटा हामी नेपाली जनताको छोराले न्याय पाउँदैन भने हामीले कोसँग चाहिँ आश गर्ने, अब कसलाई मात्रै जिताउने सर। अति दुःख लाग्छ यो कुरा सुन्दा चाहिँ। एउटा नेपालीको छोरा कि सास ल्याइदेऊ कि लास ल्याइदेऊ निर्भीकको, मेरो चाहना यही हो कि सास देखाइदेऊ होइन भने लास ल्याइदेऊ।
हो।
हामी ढुक्क भएर त बस्न चाहन सक्छौँ। मेरो छोरा छ भनेदेखि सकुशल आओस्, छैन भने उसको लास आओस्, चाहना यही हो सर।
अब भोलिको दिनमा ढुङ्गामुढा गरेर यदि निर्भीक ल्याइयो भने हाम्रो त्यो खालको पाटो, हामीले रोजेका त्यो बाटो चाहिँ गलत हुन्छ कि हुँदैन?
सर अब प्रशासनले गर्न नसकिसकेपछि त हामीले ढुङ्गामुढा गरेर लिएर आउनु पाइयो भने त अब जे गर्न ढुङ्गामुढा नै लाउनु पर्ने रहेछ भन्ने कुरा हामीले चाहिँ जान्नु पर्यो।
तपाईँ आफै पनि आफ्नो देवर हुनुहुन्छ नि त, गृहमा यति बेला गृहमन्त्री हुनुहुन्छ, उहाँलाई एकचोटि फोन गरेर तपाईँले भनिदिएदेखि आम जनता खुसी हुने थियो होला, ताकि निर्भीकको पहलको लागि।
हजुर हजुर सर म गृह मन्त्रालय नै गएर आएको मान्छे हो। मैले त्यहाँ गएर भनेर आएको मान्छे। उहाँहरूले के भन्नुभयो, मैले इलामको प्रहरीसँग समन्वय गरेर उहाँको खोजी जारी राखेको छु भनेर भन्नुभयो। त्यति आश्वासन पाएर म फर्केर आएको सर।
अनि यति बेला पक्राउ परेका एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई पनि लगभग 30-35 दिनपछि छोडियो, धरौटीमा छोडियो र उनको घर परिवार यति बेला अलिकति असन्तुष्टि हुनुहुन्छ, किन छोडियो, ताकि अन्य व्यक्तिलाई अनुसन्धान गरेन भनेर।
हजुर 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 हजुर
अब हामीले पनि विश्वास गरेका पार्टीहरू धेरैजना हुनुहुन्छ जो पुरानै पार्टीमा पनि नेताहरू हुनुहुन्छ।
हजुर
अब कुनै व्यक्तिलाई पक्राउ गर्ने छोड्ने गर्दै गऱ्यो भने यस्तो घटना फेरि पनि दोहोरिने सम्भावना देखिन्छ नि।
एकदम दोहोरिन्छ सर। किनभने यहाँ त सबै पैसाकै चलखेल हुने जस्तो देखियो सर। पैसैमै बिकियो क्या सर सबै। हाम्रो चाहिँ यो पैसामा बिक्नु कोही पनि भएन। एउटा बच्चा हराएको छ, एउटा आमा बाउलाई कति पीडा भइरहेछ भन्ने कुरा त्यो कसैले बुझ्नै चाहेनन्, सबै आफ्नो मात्रै दुनो सोझ्याउन थाले। त्यसैले गर्दा नि सर यस्तो अब के भन्ने, युवा रोजेको छौँ, युवाबाट पनि कुनै काम भएन भने त अब हामीले रोज्ने कसलाई?
हो, हामी त पर्दा पछाडि छौँ, हाम्रो पाटो पनि शङ्कै गर्ने मा पर्छ, धेरै जस्तो जे कुरामा पनि शङ्का गर्छौँ।
हजुर पर्छ। हजुर
हामीलाई चाहिँ अलिकति शङ्का के लागिरहेको छ भने घर परिवारबाटै यो घटना घटेको हो कि जस्तो लाग्छ। तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ?
घर परिवार भने नचिनेको मान्छेले त पक्का अपहरण गरेको छैन सर।
हो,
किनभने जसले चिनेको हुन्छ त्यही मान्छे नै दुश्मन हुन्छ। मैले त अस्ति पनि भनिरहेको थिएँ सरलाई कि रिसको आवेगमा रिस फेर्नलाई निर्भीकलाई अपहरण गरेको हुनुपर्छ कि होइन भने उसलाई खतम बनाइदिएको हुनुपर्छ।
हजुर,
मेरो चाहिँ यो अहिले चाहिँ मैले चाहिँ यो बुझेको छु सर।
तपाईँको अनुसन्धान, तपाईँ सामाजिक सञ्जालमा धेरै हेर्नुहुन्छ, तपाईँको अध्ययनले चाहिँ ठ्याक्कै अहिलेको अवस्था निर्भीकको के होला जस्तो लाग्छ अनुमानको हिसाबमा?
मैले त अस्ति पनि भने सर, निर्भीकलाई अपहरण गरेर राखेको छ, लुकाइएको छ, सामाजिक सञ्जालभरि यसरी छरपष्ट देखेको भएर उहाँहरूले सार्वजनिक गर्न सक्नु भएको छैन। सार्वजनिक हुन्छ निर्भीक, कुन दिन टुप्लुक्क आइपुग्छ।
तपाईँको यो भनाइ र धामी झाँक्रीको कुरा हामी विश्वास पनि गर्छौँ, धेरै कुरा ठिक पनि छ
धामी झाँक्रीले त सर यहाँ पैसा कमाउने भाँडो गराइदिए, निर्भीक फलान ठाउँमा छ भनेका छन्, पैसा लुट्या छन्, निर्भीक यहाँ छ भनेका छन्, पैसा लुट्या छन्। धामी झाँक्रीले देखाउनै सक्ने भए यत्रो 3 महिना कहाँ गयो त सर? 3 महिनाभन्दा अगाडि नै गएर नै उहाँहरूले लिएर आउनु सक्नुहुन्थ्यो र तपाईँको छोरा यहाँ छ भनेर बुझाइदिनु सक्नु पर्थ्यो नि परिवारलाई। झारफुक गरे भनेको छ, फलानु यसो भनेको छ, फलानु अक्षता छर्केर बच्चा भेटिन्छ? मलाई चाहिँ विश्वास लाग्दैन है सर।
होइन? मैले तपाईँलाई अलिकति जोड्न खोजेको चाहिँ तपाईँको यो भनाइ र धामी झाँक्रीले पछिल्लो समय सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति ठ्याक्कै मिलेको छ, त्यही भएर चाहिँ यो प्रसङ्ग जोड्न खोजेको।
हजुर हजुर ए हजुर,
हामी थोरै विश्वास त गर्छौँ होइन, निर्भीकको केसमा हामी विश्वास नगरौँला अलग छ, तर अन्य पाटोमा त हामी विश्वास गर्न सक्छौँ।
मलाई चाहिँ हजुर हजुर होइन, कस्तो भने सर, पहिला पहिला हामी अति नै विश्वास गर्थ्यौँ, त्यो विश्वासले म आफैलाई पनि विश्वासघात भएको भएर मलाई चाहिँ यस्ता कुरामा विश्वास लाग्दैन,
भनेपछि तपाईँ पछिल्लो समय निर्भीकको विषयमा जति पनि माता झाँक्री बोल्नु भएको छ त्यो कुनै पनि तथ्य छैन भन्नुहुन्छ।
एकदम तथ्य छैन। माता झाँक्रीले गर्ने भए भने 3 महिनासम्म हराउँदै हराउँदैन थियो, फुतुक्क गएर खुरुक्क लिएर आइदिन्थे। माता झाँक्रीमा त्यति शक्ति भएदेखि, शक्ति नै होइन, यो त कमाइ खाने भाँडो बनाएका हुन् सर।
हामीले विभिन्न ठाउँमा गएर सोधपुछ गर्छौँ, उहाँहरूले भन्नुहुन्छ अब निर्भीकको जुन अहिले पछिल्लो समय उनको घर परिवारले भनेअनुसार अलिकति चोखो निदो थियो अरे हामीले सुनेका, त्यही अनुसार पनि निर्भीक अब कुनै ध्यान तपस्या गरेर फर्किने भन्ने छ।
हजुर हजुर हजुर,
तपाईँलाई चाहिँ के लाग्छ सर?
त्यो भयो भने त त्यो जस्तो खुसीको कुरा केही भएन सर। तर
अनि हामी त्यो कुरामा विश्वास गर्ने, धामी झाँक्री कुरा विश्वास नगर्ने फेरि?
त्यो होइन, त्यो एउटा ध्यानै गरेर बसेको त त्यो हुनै पनि सक्दैन। एउटा 7 वर्षको बच्चा गएर कहाँ गएर ध्यान गरेर बसेको छ सर? यो सबै यो एकदम मान्छेले एउटा सान्त्वनाको बाटो हो, बाबुआमालाई बिचरा सान्त्वना होला, बिचरा बाबुआमालाई कति पीडा छ भन्ने कुरा त्यो बाबुआमा भएर त्यहाँ त्यो ठाउँमा बस्नुपर्छ अनि मात्रै थाहा हुन्छ त्यो पीडा। त्यो बाबुआमालाई सान्त्वना मात्रै दिएको, निर्भीकलाई कसैले अपहरण गरेको छ, मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा र त्यो अहिले सार्वजनिक गर्न सकेनन्, किनभने हरेक मिडियाबाट निर्भीकको समाचार आयो, आफू पनि फसिन्छ भनेर निर्भीकलाई मात्रै छुट्टै पठाइदिन्छन् भन्ने चाहिँ मैले चाहिँ आत्मविश्वास गरेको छु सर।
त्यसरी नै शङ्का गर्ने हो भने त निर्भीकको ज्यान जोखिममा पनि छ नि।
छ
अब यति बेला सामाजिक सञ्जालमा छरपष्ट छ, जसलाई लग्यो उसलाई लगायौँ छ, बरु निर्भीकलाई हामीले गलत त नबोलौँ, तर हाम्रो शङ्काको पाटो अलिकति फरक भयो, त्यस्तो नहोस्।
छ सर, लगाइन्छ। हजुर हजुर हजुर, होइन त्यसरी ज्यानै त मार्दैनन् होला सर, किनभने अहिले त निर्भीकलाई लिएर आएर त्यसै छोडिदिए पनि आफू फसिन्छ, मारे पनि फसिन्छ भनेर मार्न चाहिँ मार्दैन, निर्भीकलाई त्यसै घर पठाइदिन्छ जस्तो चाहिँ मलाई लाग्छ। खुरुखुरु निर्भीक चाहिँ घरमा आउँछ जस्तो चाहिँ मैले चाहिँ कता कता मेरो मनले चाहिँ आजसम्म नै नराम्रो सोचेकै छैन, निर्भीक फर्किन्छ भन्ने चाहिँ मेरो मनले चाहिँ मानेको छ सर।
यता निर्भीकको बुवा मलेसियाबाट फर्किनुभयो र उहाँले पनि यति बेला विभिन्न ठाउँमा अनुसन्धान सोधपुछको लागि आफन्तसँग गएर हारगुहार गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
तर उनकै घर परिवारबाट उनकै आमाले भनेको अनुसार हामीले केही एउटा भिडियो हेरेका थियौँ, आफन्तबाट असहयोग भनेपछि चाहिँ आफन्तकै त्यहाँ केही शङ्का गर्ने बाटो आफन्त परिवारभित्रै देखियो नि त।
सर, रिस गर्ने भने आफन्तै, मैले अघि पनि भने सर, रगतको नाताबाटै रिस हुन्छ र चिनजानको मान्छे नचिनेको सरले मलाई किन रिस गर्ने, किन अपहरण गर्ने, मसँग के छ र अपहरण गर्ने?
हो, तपाईँले भन्नुभयो।
त्यसैले गर्दा नि एउटा रिस फेर्नलाई विदेशमा गएर यसको बाउले कमाइरहेछ भन्ने एउटा जे पनि हुनसक्छ क्या सर, आफन्तले नै लगेर त्यो बच्चालाई रिसको आवेगमा लगेर बच्चालाई लगेर दुःख दिन खोजेको जस्तो लाग्यो। अब जति दुःख दिए पनि बच्चा चाहिँ फर्किन्छ
धेरै जनता के भन्छन् भने हाम्रो खुला सिमाना भएकै कारण भारतसम्म लगेर उतै बेचेको, भारतमा विभिन्न खालका त्यस्ता घटनाहरू घट्ने गर्छन् रे, त्यसमा चाहिँ कतिको अध्ययन गर्नुहुन्छ, तपाईँलाई शङ्का लाग्छ?
सर। त्यसरी बेचे अहिले त त्यतिसम्म बेचिसके जस्तो पनि लाग्दैन मलाई चाहिँ। जहाँसम्म छ यहीँ चाहिँ भित्र नै, हाम्रो नेपालभित्रभन्दा पनि सिमानातिरै कतै लगेर चाहिँ अपहरणमा राखिएको छ।
जोस् निर्भीक सकुशल फर्कियोस्।
मेरो चाहिँ अन्तरात्माले चाहिँ निर्भीक चाहिँ जीवितै छ, सकुशलै फर्किन्छन्।
अन्त्यमा छौँ। अब तपाईँलाई बेनु कोइराला भनेर धेरैले चिन्नुहुन्छ, जो धेरैभन्दा धेरै छोरा जन्माउने आमाको रूपमा पनि चिन्छन् होइन?
हजुर हजुर,
तपाईँको फ्यान फलोवर्सलाई के भन्नुहुन्छ र निर्भीकको जति पनि नयाँ अपडेट खोजेर बस्नुभएको आम दर्शकलाई तपाईँको गतिलो एउटा सन्देश जाओस्। अनि
म चाहिँ के भन्छु भने तपाईँहरूले जति अपहरण गरे पनि, जति जे गरे पनि हाम्रो छोरालाई फिर्ता पठाइदिनुहोस्, हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ। यति शुद्ध आत्मविश्वास दियौँ कि तपाईँहरूलाई हामीबाट तपाईँहरूलाई केही हुँदैन, हाम्रो छोरा सकुशल पठाइदिनुहोस्, हामीलाई छोरो चाहियो, तपाईँहरूलाई हामी केही गर्ने छैनौँ।
यदि भोलि निर्भीक सकुशल फर्काइयो या कसैले ल्याएर बाटोमा राखिदियो भने चिन्ने व्यक्तिलाई प्रहरी प्रशासनले केही गरे पनि त्यसको साइडमा त्यसको जो व्यक्तिलाई प्रहरीले समाउँछ उसको साथमा तपाईँ खम्बा बनेर उभिन तयार,
ऊ बरु हाम्रो छोरा फिर्ता दिनुहोस्, तपाईँहरूलाई हामी न्याय दिन्छौँ। ल यतिसम्म पनि भने कि हाम्रो छोरा सकुशल चाहियो,
तपाईँले पाउने सजाय बरु हामी लिउँला।
हामी लिउन बरु, तर हाम्रो छोरा चाहिँ ल्याइदिनुहोस्। किनभने एउटा आमा भएर त्यो छोरा गुमाउँदाको पीडा कति हुन्छ त्यो एउटा आमालाई गएर सोध्नुहोस्।
मैले अब यही छोराकै प्रसङ्ग भएर तपाईँ त्यो अलिकति छोराको विषयमा केही खुलाइदिनु चाहनुहुन्छ भने भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर सर, छोरा र छोरी त बरोबर हो सर।
हजुर,
छोरा पाउन जति पीडा हुन्छ छोरी पाउन त्यति पीडा नै हुन्छ सर। तर हाम्रो समाजले यो छोरा र छोरीको भेदभाव गरिदिन्छ र मात्रै हो। एउटा मैले जानेको आइडिया मात्रै सेयर गरेको, अरू केही पनि होइन सर।
यदि तपाईँ छोराबाट पीडित हुनुहुन्छ, छोरा नभएर पीडित हुनुहुन्छ भने बिनु कोइरालालाई सिधा सम्पर्क गर्दा फोन सम्पर्क गऱ्यो भने
मैले एउटा आइडिया सेयर गरिदिन्छु सर।
हस्। समय संवादको लागि र हाम्रो आम दर्शकको लागि दिनुभएको यो महत्त्वपूर्ण जानकारी र समय तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूको पनि।